नमस्कार, नेपाल अपडेटमा स्वागत छ। म सरिना। आज मिति 2082 मंसिर 27 गते शनिबार। कार्यक्रम नेपाल अपडेटमा रहेर हामीले महत्त्वपूर्ण दिन तथा दिवस, मौसम सम्बन्धी जानकारी, राजमार्ग सम्बन्धी जानकारी, पर्यटकीय स्थलको चर्चा र सफलताको बाटोमा एकजना व्यक्तिको चर्चा गर्ने गर्छौँ। आज महत्त्वपूर्ण दिन तथा दिवस कुनै परेका छैनन्, तर हामीले आफ्ना दिनहरूलाई कुनै न कुनै कार्य मार्फत महत्त्वपूर्ण भने बनाउन सक्छौँ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका धेरै भागमा मौसम सामान्य रहने देखिएको छ। उपत्यका, तराई र मध्य पहाडी क्षेत्रमा आकाश प्राय खुला रहने र दिनको समयमा तापक्रम केही वृद्धि हुने तर बिहान र साँझको समयमा तापक्रम न्यून हुने महाशाखाले जनाएको छ। तर पश्चिमी पहाडी र हिमाली क्षेत्रका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। केही तराईका स्थानहरूमा बिहानको समयमा कुहिरो देखा पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज हामीले पर्यटकीय स्थलको रूपमा जनकपुरमा रहेको जनकपुर धामको बारेमा चर्चा गर्नेछौँ। जनकपुरमा अवस्थित जानकी मन्दिर देवी सीतालाई समर्पित ऐतिहासिक र सांस्कृतिक हिन्दू तीर्थस्थल हो। यो मन्दिर ढुङ्गाबाट बनेको तीनतले मन्दिर मुगल र स्थानीय शैलीको मिश्रित वास्तुकला प्रस्तुत गर्दछ। मन्दिरमा करिब 60 कोठा रहेका छन्। भित्तामा मधुबनी चित्रण गरिएको पाइन्छ, जसले मिथिला कलालाई उजागर गर्छ। राम जानकी विवाह महोत्सव, विवाह पञ्चमी र रामनवमी जस्ता पर्वमा यहाँ लाखौं श्रद्धालु र पर्यटकहरू पुग्ने गर्दछन्। मन्दिरलाई स्थानीयतर्फ नौलखा मन्दिर भनिन्छ र यो स्थान धार्मिक पर्यटन तथा सांस्कृतिक अध्ययनका लागि महत्त्वपूर्ण गन्तव्य हो। दर्शकहरू प्राय मन्दिर परिसर वरिपरि रहेका पवित्र ताल र स्थानीय रीतिरिवाज हेर्न पुग्ने गर्दछन्। सफलताको बाटोमा आज हामीले गायक तथा सर्जक प्रकाश सपुतको बारेमा चर्चा गर्नेछौँ। प्रकाश सपुतको जन्म 2047 भदौ 28 गते बागलुङमा भएको थियो। उहाँ नेपाली सङ्गीत क्षेत्रमा लोकप्रिय लोकगायक र गीतकारका रूपमा परिचित हुनुहुन्छ। उहाँका गीतहरूले सामाजिक यथार्थ, विस्थापित श्रमिक जीवन र जातीय असमानता उजागर गर्ने गर्छन्। 2018मा सार्वजनिक गीत बोल मायाले उहाँलाई राष्ट्रिय स्तरमा चिनाएको थियो। सङ्गीतका अतिरिक्त सपुत अभिनयमा पनि सक्रिय हुनुहुन्छ। 2023को चलचित्र परदेशी 2बाट अभिनय सुरु गरे पनि 2024को सामाजिक ड्रामा पूर्णबहादुरको सारङ्गीमा उहाँको भूमिका देखिएको थियो। उहाँले आफ्नो कला मार्फत समाजमा असमानता र अन्यायका विषयमा उजागर गर्ने काम गरिरहनु भएको छ। प्रकाश सपुतले साङ्गीतिक सिर्जना र अभिनय मार्फत युवा पुस्तामा प्रभाव पार्दै आउनु भएको छ। उहाँका सिर्जनाहरू सामाजिक सचेतना र सांस्कृतिक पहिचानमा योगदान पुर्याउने खालका छन्। हवस् त, यी जानकारीसँगै कार्यक्रम नेपाल अपडेटको हामी अन्त्यमा आएका छौँ। भोलि पुनः उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।
Butwal Today online TV, साझा विचार, ताजा समाचार।